ओ सर, कता जाने हो? हजुर नमस्ते। उतै टाढै जाने हो कि? ए नत्र यसो लिफ्ट दिउँला भनेर। ल अंकल नमस्ते, कहाँसम्म जानुहुन्छ?
म यहाँ
अमृत डाँडा? ल आउनुहोस्, बसौँ, आउनुहोस्। ल अरू सन्चै हुनुहुन्छ? हजुरको घर कहाँ हो नि?
यहीँनिर हो मेरो घर त पदमपुर।
पदमपुर।
हजुर।
त्यहाँ के काममा लाग्नुभयो क्या?
न काममा केही छैन, म अलिकति सानो कामले जाने पनि।
अलि साइडमा बस्नु न दादा है, बुझ्ने मान्छे। ल राम्रो, खै मैले हजुरलाई राम्रो कुरा गरेँ होइन, साइडमा बस्नु कि कहिले गाडीहरू आयो भने गाह्रो हुन्छ कि। अलिक साइड साइडमा बस्दा राम्रो नि होइन र?
हो त, आफ्नो घर कहाँ नि बाबुको?
मेरो माथि जुम्ला हो, यहाँ बसाइ भावर टोल छ, यहाँ भावर टोलमा छ।
हजुर हजुर। ए भावरमा
हजुर
आउनु जाँदा केही विशेष केही काम?
त्यहाँतिर
ए ऊ चाहिँ कमानतिर हुनुहुन्छ।
काम छ, अनि यसो जाँदा आउँदाखेरि सबैसँग।
हाम्रो यहाँ एउटा भक्त भन्छन्, उहाँ सिधाको त्यहाँ यति नै छन् भावरमा
हजुर सिन्जातिर भन्नुभयो?
सिधाका।
जुम्लाको मान्छे छन्। हुन्छ नि घरमा?
घरमा छन् छोरीहरू छन्, के अरे छोरीका जान्छन् चारजना, म जस्तो पाँचजना, नाति छ एउटा, दुईवटा नातिनी, एउटा छोरी बनाएर तिनले खानिदिन्छन्।
हजुर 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 हजुर
अब बुढी बाबा यो बितेको 2 वर्ष भयो।
हजुरको?
अँ
ए अहिले खाना बनाउने आफै कि छोराबोरीले?
उसले छोरा भएर छैन, मेरो छोरीले बनाएर खानिदिन्थे, छोरी नातिनीले।
ए छोरा छोरै छैनन् कि कतै जानुभयो?
न एउटा छोरो हो खेर गयो, त्यहाँ त्यही पिरले पहिला माथि गाउँमा चाहिँ गाउँ छोडेर यहाँ आएर बसेँ।
हजुर।
अहिले बुढीमा खेर गएपछि एक्लो भयो, छोरीहरू तिन छन्,
ए सानै छिन्दा मर्नु छोरा बितेको कि सानै हुँदा कि ठुलो हुँदा?
छोरा बितेको ठुलै भएर छोरा 18 वर्षको।
ए समस्या मान्छेलाई भर हुँदैन क्या, त्यो कतिखेर मर्छ थाहै हुँदैन क्या।
हजुर। नाइ के अरे बाबु, यही हो हजुरले भन्नुभयो एउटा कुरा, मान्छे भएर भनौँ सबैको पेटमा धर्म पनि छैन, कर्म पनि छैन।
मानवता हुनुपर्छ। हजुर
मान्छेले ए कहाँ जानु नि भनेर सोधेर तँलाई के खाएको भन्ने जमाना आयो।
हेर्नु न, बाटोमा मान्छेले बिच बाटोमा बसेछ, साइडमा बस्नुहोस् गाह्रो हुन्छ भन्दा अझै ठुलो कुरा गर्छ होइन, किनकि मान्छेले सचेत हुनुपर्छ क्या।
अझै कुरा ठुलो गर्छ, सचेत आफू सचेत हुनुपर्ने।
हो आफू सचेत हुन्छ, भोलि उसले गर्दा हामी फसिन्छ।
हजुर।
त्यस्तो बुझ्दैनन्, बाटोमा साइड साइडमा हिँड्नुहोस्, बाटोमा बिचमा गाडी नरोक्नुहोस्, आफू पनि ध्यान दिनुहोस् भनेको होइन।
त्यति राम्रो कुरा गर्दाखेरि अब उसलाई अझ रिस उठ्यो,
त्यसरी जाने मानवता भएपछि एकअर्कामा राम्रो भेदभाव गर्न हुन्न कि होइन।
कसैलाई पनि टच गर्न भएन, नहुने कुरा गर्न भएन भनेको सम्झाएको कुरा मानिदिनुपर्छ।
हो
अब हजुरले त्यही राम्रो कुरा गर्दा उसले के भन्न थाल्छ, अझै ठुलो कुरा गर्छ, बाटोमा उभिया छ।
त्यो बिच बाटो। अनि ठिकै छ अंकल, यस्तै हो, तर जसले जे भने पनि आफ्नो काम चाहिँ गर्नुपर्छ।
हजुर हजुर।
राम्रो काम गर्ने हो, राम्रो काम गर्नुहोस् भन्ने हो क्या।
न हजुरले त्यो सिकाउनु त्यसलाई के रिस उठ्यो भन्छु म।
त्यही त। अनि त्यसो भए छोरी दुईवटा छोरी हो?
छोरी चारै छन्, एउटा उहाँ छ तातोपानी, एउटा माथि चनौटे, दुईटी छोरी यहीँ छन्।
हजुर ठिक छ ल। आज हजुरको देवेनी सानो धेरै खुसी, धन पैसा दिन नसकिने सानो गन्तव्यसम्म ल्याउन पाइयो, हजुरको सेवा गर्न पाइयो है।
हजुर। ल हजुरलाई धेरै धन्यवाद छ, हजुरलाई त एकदम कोटी कोटी धन्यवाद छ।
हजुर
हजुरले हाने भनेको जुन कुरा पनि हजुरलाई फुर्मास होस्।
हामीले सहयोग गर्नुपर्छ क्या एक आपसमा।
म पनि एउटा देखा आयो दिएको आशिक लागोस्, हजुरको चाहिँ सब कुरा लाइनमा बढी बढाउ, सब कुरा राम्रो होस्।
डाँडा चोक कता छोड्थ्यौँ हजुरलाई?
त्यहीँ छ भन्नु, त्यही चुच्चामा त्यही भएर जान्छु।
हो त्यहाँबाट। हजुर खुसी लाग्यो, जे भए पनि आफ्नै गाउँठाउँ हामी सबै एउटै त हो नि, हामी सबै मान्छे एउटै हो।
हजुर। धन्य भगवान् हजुरलाई सब कुरा रक्षा गरोस्। हाने भनेको त म आँखा होस् सबको लागि।
अहिले कति वर्ष हुनुभयो त?
म 73 वर्ष।
73?
हजुर
मेरो बाबाभन्दा 4 वर्ष कान्छो हुनुहुन्छ।
हजुर।
मेरो बाबाले 77 सबै काम भ्याउनुहुन्छ खाना बनाउनु।
73 भएन। म त ढाड अपरेसन गरेँ, त्यहाँ कमजोरी भएँ, यहीँसम्म
ए गोरखचोकसम्म हो? सर नमस्ते,
म यहीँसम्म।
यहाँदेखि कता जाने त हजुर?
हजुर म यहीँसम्म जान्छु, त्यहाँ एकैछिन भेट गर्नु छ।
के भेटघाट खेतीपाती?
त्यो साथीसँग भेट गर्नु छ।
ल है, हस् राम्रो राम्रो गर्नु होला, आफ्नो ख्याल गर्नु होला है।
हस् त, एकदम हजुरलाई धन्यवाद।